Like Nepal.com, leading the Nepalese entertainment.
दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ लाइक नेपाल.com। लाइक नेपाल.कमको प्रस्तुति मज्जाको कुराकानीमा आज हामीले प्राश्ना शाक्यलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। अबको बाँकी समय हामी उहाँसँगैको मज्जाको गफ यहाँहरूलाई देखाउनेछौँ। स्वागत छ यहाँलाई लाइक नेपालमा।
हजुर, thank you.
व्यस्तताका बावजुद हाम्रो जुन निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। लाइक नेपालले फेरि सम्झनु भयो होइन, त्यसको लागि thank you यहाँहरू सबैलाई।
हजुर, अहिले पछिल्लो समयमा निकै व्यस्त हुनुहुन्छ, कतातिर व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा जस अलिअलि व्यस्त भइयो भन्छु म होइन, जस गीत सङ्गीतमै छु छन चाहिँ, प्लस टुरहरू भइरहेछ अलिअलि, देश विदेशको टुरहरू, नेपालभित्र नै यस्तै जस साङ्गीतिक छ भन्छु म ओभरअल।
टुर चाहिँ कहाँ कहाँ गइसक्नुभयो अहिलेसम्म?
अहिलेसम्म जस 9-10वटा कन्ट्री चाहिँ घुमिएछ। अस्ति रिसेन्टली चाहिँ म्यानमार भन्ने ठाउँ गएँ, थाइल्यान्ड, म्यानमार, जस UK, Australia, last year Australia गएको थिएँ, युके, हङकङ अनि Malaysia, Dubai, Qatar, Singapore, Hong Kong.
हजुर। जुन टुर जाँदा चाहिँ म्युजिकल टुरमा जानुभयो यहाँ, जस्तो प्रोग्रामहरूमा, कन्सर्टहरूमा, इभेन्टहरूको लागि जानुभयो, कस्तो पाउनुभयो ताकि नेपालमा एउटा इभेन्टहरूमा आफू पार्टिसिपेन्ट हुँदै गर्दाखेरि र त्यहाँको आफू त्यहाँ गएर आफू पार्टिसिपेन्ट हुँदै गर्दाखेरि त्यहाँको माहौल कस्तो लाग्यो?
हजुर। हजुर। हजुर, हजुर। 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 डिफरेन्स। अब माया त जता पनि अब श्रोता दर्शकले माया नै गर्नुहुन्छ होइन। फरक यही नै हो कि अब यहाँ भनेको अब धेरैजना आर्टिस्टहरू यतै बस्नुहुन्छ, अब उता पाहुनाको हिसाबले गइन्छ, त्यो भएकोले अब नेपाली आउँदाखेरि त्यसै पनि चिज हुन्छ नि त बाहिर, त्यही माथि अब कलाकार, अब गीत सङ्गीत भनेको सायद कसलाई पो मन पर्दैन र होइन, त्यो भएकोले अलिकति स्पेसल फिल त हुन्छ बाहिर गएपछि। तर यहाँ चाहिँ गर्नुहुन्न भन्नु खोजे होइन, यहाँ पनि हुन्छ, तर त्यही हो अब विदेशमा अलिकति नेपाली आए पछाडि त्यो अलिकति छुट्टै थोरै।
जस्तो नेपालको स्टेजमा आफू गएर आफ्नो पर्फर्मेन्सहरू प्रस्तुत गर्दै गर्दा र विदेशको ठाउँमा गएर आफू पर्फर्मेन्स गर्दाखेरि त्यहाँको क्राउडहरू जुन हुन्छ, दर्शकहरूले देखाउने जुन उत्साह देखाउँछन् नि, के पाउनुभयो नेपालमा र त्यहाँ चाहिँ?
हजुर। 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 खासै त्यस्तो डिफ्रेन्स भन्नाले अब त्यति साह्रो चाहिँ मैले चाहिँ पर्सनली चाहिँ फिल गरेको छुइनँ। तर केही समय अगाडि अब जुन बेला अब अहिले त कलाकार पनि छ्यापछ्याप्ती हुनुहुन्छ, देश विदेश एकदमै धेरै आर्टिस्टहरू गइरहनुहुन्छ नि त, तर कुनै समयमा जब भर्खर मेरो करियर स्टार्ट हुँदाखेरि जाँदाखेरि चाहिँ कमै जाने हुँदाखेरि जे चिज पनि कम जाँदाखेरि अलिक भ्याल्यु हुने, धेरै गइरहँदा भ्यालुलेस हुने, सायद त्यो डिफ्रेन्स हुन पनि सक्छ होइन।
हजुर,
अब जहिले पनि हप्तै पछि कलाकारहरू जानुहुन्छ, अब गएर त्यहाँनिर दर्शक श्रोता दर्शकले हेरिरहनुहुन्छ भने त्योको महत्त्व र एकदमै रेयरली हेर्न पाउँदाखेरिको महत्त्वको त्यो डिफ्रेन्स त हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो दर्शकहरूको माया चाहिँ पाउनु भएको छ।
माया त जताततै नेपाली कलाकारलाई माया गर्ने, अब भनौँ न अब सङ्गीतलाई माया गर्ने त्यो किसिमको श्रोता दर्शक त हुनुहुन्छ।
अहिले जुन प्राश्ना शाक्य यसरी हामीले चिन्न पाएका छौँ, दर्शकहरूले चिन्न पाएका छन्, यो सङ्गीतको क्षेत्रमा तपाईँ कसरी आउनुभयो?
हजुर। हजुर। हजुर, हजुर। सङ्गीतको क्षेत्रमा चाहिँ मेरो एन्ट्री चाहिँ अझ भन्नुपर्दाखेरि चाहिँ डान्सको थ्रुबाट भएको थियो, किनभने एज अ बाल कलाकार जुन बेला चाहिँ म सानोमा नाच्थेँ र फर्चुनेटली म हङकङ पनि डान्समै गएको थिएँ पहिलोचोटि स्कुल पढ्दाखेरि। त्यहाँनिर चाहिँ त्यो बेला हाम्रो प्रकाश गुरुङ अङ्कल भन्ने हुनुहुन्थ्यो, एकजना अर्गनाइजर अङ्कल पोखराको, उहाँहरूले चाहिँ पोखराको हुनुहुन्छ क्यारे उहाँ जस्तो लाग्छ, तर यहाँ महाराजगञ्ज बस्नुहुन्थ्यो उहाँ र उहाँको वाइफ आन्टी, उहाँहरूको थ्रुबाट चाहिँ पहिलोचोटि हङकङ पाइला टेकेको थिएँ मैले डान्समा। तर म खास चाहिँ त्यस्तो प्रोफेसनल डान्सर थिइनँ, एउटा सानो केटीलाई नाचिरहेको, देउसी भैलो स्कुलतिर नाचिरहेकोलाई लिएर जानुभएको थियो पूर्वको रिप्रेजेन्ट गराउन हङकङ। अनि पहिलोचोटि त्यसरी गएँ, त्यही भनौँ न डान्सकै माध्यमबाट चाहिँ गीतमा चाहिँ गीत सङ्गीतमा छिरेँ, त्यसरी गीतहरू सुन्थेँ, मन पर्थ्यो। र कताबाट चाहिँ यो भनौँ न सङ्गीतको किरा कहिले पस्यो चाहिँ मलाई एक्ज्याक्टली याद चाहिँ छैन, तर 13 वर्षको थिएँ जस्तो लाग्छ जब म चाहिँ अलिकति गाउन इन्ट्रेस्ट हुने, अनि लाइक बच्चा हुँदाखेरि टिचर्सहरूले सोद्धाखेरि तपाईँ के बन्नुहुन्छ ठुलो भएपछि, के बन्छौ नानी भनेर सोध्यो भने म चाहिँ सिङ्गर बन्छु, कलाकार बन्छु नै भन्थेँ। प्रायःले डक्टर इन्जिनियर भन्नुहुन्थ्यो, म चाहिँ भन्थेन। त्यो चाहिँ मलाई याद छ।
ए, जस्तो यहाँले पहिले जुन डान्स सुरु गर्नुभयो, अहिले पनि डान्स गर्दै हुनुहुन्छ?
हजुर। अहिले त गर्दिनँ। त्यो त मैले लास्ट सायद 16 वर्ष हुँदासम्म गरेँ होला।
त्यस पछाडि अब अलिअलि आफूलाई लाज लाग्ने, अब त्यतिखेर अहिले जस्तो थिएन नि त, स्टेजमा नाच्ने भनेपछि अब गाउनु त हामीलाई गाह्रै पर्थ्यो, किनभने फ्यामिलीमा एक त कोही पनि हुनुहुन्थेन, त्यस्तो साङ्गीतिक माहौल पनि थिएन, अहिलेको जस्तो समय पनि थिएन हामी सानो हुँदाखेरि। त्यो भएकोले डान्स चाहिँ मेरो त्यत्तिकै दबिएर गयो भनौँ न। फ्री डान्स हल्का कहिलेकाहीँ गर्छु।
तर जुन अहिले चाहिँ डान्स गर्ने बेलामा चाहिँ किन छोड्नुभयो?
छोड्नुभन्दा पनि अब
सबैले आँखा लाउँछन् रे नि डान्स गऱ्यो भने, त्यही भएर हो कि क्या?
होइन, आँखा लाउँछन् भन्दा पनि अब त्यतिखेर अब फ्यामिलीमा अब गीतमा गाउने भन्दा त अब स्टेजमा गाउनु भन्नु त अलिकति गाह्रो हुन्थ्यो नि त। अब नाच्नु जाने भनेपछि त अब मारिहाल्थ्यो नि घरमा। त्यो बेलाको त्यो एकदम ग्रान्ड प्यारेन्ट्ससँग हुर्केको, अब उहाँहरूको संस्कार जुन किसिमको अब भनौँ न शाक्य परिवारमा चाहिँ एउटा हुन्छ नि, अब त्यतिखेरको प्यारेन्ट्सहरूलाई फेरि छोराछोरी के बन्ने, अब डक्टर इन्जिनियर यस्तो पढेरै उस्तो पढेरै भन्दा गर्व फिल हुन्थ्यो नि त। नाच्छ गाउँछ भने ए नाच्ने ए गाउने, अब भ्याल्यु हुन्थेन नि त। अब अहिले पो भ्याल्यु हुन थाल्यो, त्यो बेलाको समय त्यति साह्रो थिएन।
जस्तो अलिकति अगाडिको कुरा कोट्याउन मन लाग्यो, जस्तो ग्रान्ड प्यारेन्ट्स हजुरबुवासँग चाहिँ बिताएँ भन्नुभयो, हजुरबा हजुरआमासँग, बुवा मम्मी चाहिँ किन सँगै हुनुहुन्न थियो?
हजुर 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 हो। होइन, यस्तो मम ड्याड अब बहिनी जन्मे पछाडि दुईजना चाहिँ अब अंशबन्ड भयो, अब तिनजना छोराहरू ग्रान्ड प्यारेन्ट्सको, उहाँहरू अलग लाग्नुभयो होइन। मलाई चाहिँ मेरो माले, मेरो हजुरआमा अहिले हुनुहुन्न उहाँ होइन, उहाँले चाहिँ अब छोरी जस्तो यो मेरो छोरी नै भनेर, नातिनी होइन छोरी भनेर म परेछु भन्नु पर्ला, उहाँले लानै दिनु भएन, मेरो छोरी हो म दिन्न भनेर।
उहाँको भागमा परेको हो कि क्या तपाईँ चाहिँ?
अनि उहाँसँगै म बसेँ, मम ड्याड अलग्ग अर्को घरमा बस्नुभयो, बहिनी अलरेडी थियो। अनि मम ड्याड पनि एकदम सानो एजमा बिहा गर्नुभएको, सायद हार्डली 19-20 हुनुहुन्थ्यो होला त्यो बेला। अब दुईवटा नानी सम्हाल्न त उहाँहरूलाई पनि गाह्रो हुन्छ नि त। अनि त्यो भएकोले अब छोरी अलरेडी अर्को थियो, म उतै झ्यामिसकेको थिएँ। अनि त्यो भएकोले सायद होला उहाँलाई छोरी चाहिएको, मलाई
भनेपछि आमा छोरीको उमेर त अलिकति मात्रै फरक हो कि क्या? कति उमेर फरक हो?
धेरै डिफ्रेन्स छैन। हामी मम ड्याड सेम एजको हुनुहुन्छ, 19, 18, 19भन्दा बढी छैन डिफ्रेन्स।
मम्मीको र तपाईँको एज चाहिँ कति ग्याप हो?
त्यही 18, 19 हो, किनभने मम ड्याड एउटै एजको हुनुहुन्छ।
अहिले सँगै फोटो खिच्यो भने त दिदीबहिनी जस्तै देखिन्छ होला।
खास देखिने नै हो, तर मेरो मम चाहिँ अलिकति त्यति साह्रो हुन्छ नि, लाइक बनेर हिँड्ने त्यो हुनुहुन्न, एकदमै धार्मिक हुनुहुन्छ मम्मी। अनि त्यो धर्मपट्टि लागिसकेको मान्छेहरू अब अलिकति अब सायद समयअनुसार अलिकति जस्तै भनौँ न, मेरो ममको दिदी हुनुहुन्छ होइन, कस्तो यङ हुनुहुन्छ क्या, आफूलाई मेन्टेन गर्ने। अब मेरो मम त्यति साह्रो यस्तोतिर चाहिँ त्यति इन्ट्रेस्टेड हुनुहुन्न, खालि पूजाआजा त्यो भएको हुनाले चाहिँ आफूलाई चाहिँ उहाँले मेन्टेन गर्नु त ड्याडसँग हेर्दा जसले पनि तिम्रो ड्याड हो र होइन होला, दाइ होला भन्नुहुन्छ कि।
जस्तो तपाईँको फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि साङ्गीतिक क्षेत्रमा आउने तपाईँको ब्याकग्राउन्ड थिएन, खेलकुद क्षेत्रमा सबैजना फ्यामिलीहरू यता हेर्दाखेरि खेलकुद क्षेत्रमा देखिन्छन्, तर तपाईँ चाहिँ साङ्गीतिक क्षेत्रमा आउनुभयो, तपाईँको इच्छाले तान्यो कि मनले तान्यो कि?
हजुर। थिएन थिएन। हजुर हो। मेरै इच्छा भन्नुपर्छ, किनभने मलाई अझै याद छ मेरो बुवा आमासँग बस्दाखेरि अझ पनि त्यो दिन मलाई झलझल याद आउँछ। ड्याडले चाहिँ यो जुन इन्टर स्कुल कम्पिटिसनहरू धरानमा भइरहन्थ्यो गेम्सहरू सम्बन्धी पनि, अनि मलाई लानुहुन्थ्यो ड्याडले, क्लास 6मा होला जस्तो लाग्छ लिएर जानुभएको थियो। तर म चाहिँ त्यो मान्छेको एउटा भगवान्ले पनि दिनुपर्छ अरे नि त, त्यो चाहिँ मैले मेरो ड्याडको चाहिँ मैले क्यारी गरिनँ जस्तो लाग्छ क्या। म त त्यति not interested, interest पनि नहुने, त्यस्तो ध्यान पनि नदिने, ध्यान जतिखेर पनि जतातिर गीत बज्यो उतैतिर कान ठाडो हुने त्यस्तो हुन्थ्यो क्या मेरो चाहिँ। सो
प्रोग्रामहरूमा पनि दौडिहाल्नुहुन्थ्यो है क्या?
दिन्न थियो, घरबाट मलाई अलाउडै थिएन, घर बसेर मैले सुन्नु पर्थ्यो।
ओहो।
किनभने जुन ठाउँमा अहिले पनि हामी बस्छौँ त्यहाँ वरिपरि प्रोग्राम हुने ठाउँहरू छ क्या, जस्तै पब्लिक स्कुलको ग्राउन्ड, नगरपालिकामा कार्यक्रम हुने, अनि दिनुहुन्थेन एकदमै। घरमा बसेर मलाई एकदमै सास्ती हुन्थ्यो त्यो बेला चाहिँ। त्यो सायद भित्रभित्र मलाई त्यो इन्ट्रेस्ट पलाइसकेको थियो होला, धेरै गाह्रो हुन्थ्यो, सहेर सुनेर बस्थेँ, त्यस्तो थियो। अनि त्यो बेलाको चाहिँ स्कुलको टाइममा चाहिँ ड्याडले चाहिँ अनि खेलाउनु गेम्सको लागि चाहिँ लान खोज्नुहुन्थ्यो, अब किन एउटाले त फलो त गर्नु पऱ्यो नि त। अनि जाने मैले चाहिँ धेरै जस्तो स्टुडेन्टहरू ड्याडको बिगारे जस्तो लाग्छ, वरिपरि झुम्म बनाउने, सबैलाई गीत गाउने बस्ने, अनि यो केटीले चाहिँ खेलेर गरी खाँदैन भनेर मैले इभन कुटाइ पनि खाएको छु। मेरो ग्रान्ड फादरको यस्तो साह्रो मैले पिटाइ चाहिँ मैले यति खाएको छु, खेल्नु जा भनेर क्या, मैले नटेर्ने, मलाई इन्ट्रेस्टै नलाग्ने त्यस्तो हुन्थ्यो।
खेल्न जा भन्नुहुन्थ्यो, तपाईँ चाहिँ खेल्न जानुहुन्न थियो अनि पिट्नुहुन्थ्यो।
अह, मलाई मनै नपर्ने। पिट्नु एकचोटि एकचोटि पिट्नु भएको छ त्यस्तो भन्नाले जबरजस्ती होइन, किन गइनस् त, ड्याडले त्यत्रो बोलाएको छ, किन घरमा त्यो बस्छेस् जा भनेर एकचोटि एक मुड्की हान्नु भएको थियो। पहिला त ढाडमा हान्ने चलन थियो नि त, अहिलेको नानीहरूलाई पो पिट्नुहुन्न है, अहिलेको बच्चाहरूलाई पिट्यो भने त मारिहाल्छ है।
धेरै दुख्यो होला त्यतिखेर त है।
त्यतिखेर त्यस्तो पिटाइ खाने क्या हामीले त अब। अनि म जान्थेन, तर पछि चाहिँ सायद म यो क्लास 6को कुरा थियो होला, 8मा हुँदाखेरि चाहिँ म गएको थिएँ। जाँदाखेरि चाहिँ ड्याडलाई अलिअलि थाहा पाइसक्नु भएको थियो, एउटा इन्सिडेन्ट भएको थियो जुन जसले चाहिँ अब यो चाहिँ गीत गाउने रहेछ, यसलाई चाहिँ इन्ट्रेस्ट रहेछ भनेर थाहा पाइसके पछाडि चाहिँ मलाई खेल्न पनि आइज नि त, यसो फिट हुन्छ भनेर जाँदाखेरि चाहिँ त्यहाँनिर गीत गाउने सबैले ल गाउ त प्राश्ना कस्तो गाउँछौ, अब गाउने नखेल्ने क्या बच्चाहरू। अनि यो मेरो छोरीले बिगार्ने रहेछ, यसलाई यहाँ राख्नु हुँदैन, भए जा त गीतै गा भनेर। अनि त्यस पछाडि चाहिँ म गएन।
अनि छोडिदिनु भयो।
धेरै खेलेन मैले, हार्डली 1 महिना होला। अनि मैले खेल्दाखेरि पनि त्यो अलिकति खेलाडी भएपछि त अलिक फोर्स हुनुपर्छ नि त, अनि म चाहिँ लजाइ लजाइ खेल्थेँ अरे क्या।
गीत गाउन चाहिँ तपाईँको परिवारबाट पुरै सपोर्ट थियो?
सपोर्ट सुरुमा थिएन। मेरो बाजेको स्वर एकदम राम्रो छ, उहाँ एकदम मिठो गाउनुहुन्छ। अनि मैले सुनेको चाहिँ मेरो मम चाहिँ धनकुटामा हुर्किनु भएको, उहाँ पनि आफ्नो, उहाँ चाहिँ मामा घरमा हुर्किनु भएको, म चाहिँ घरमा हुर्केँ, उहाँ चाहिँ मामा घरमा हुर्किनु भएको। र एकदमै ममको पालामा स्ट्रिक्ट थियो अरे, र उहाँको स्वर मिठो, गाउन मन लाग्ने, अब नपाउने त्यो टाइममा, ममहरूको टाइममा। अनि एक ताका कृष्ण अष्टमीको दिनमा चाहिँ म मम ड्याडको घरमा बस्नु जाँदाखेरि हाम्रो चाहिँ अब बच्चाहरू भेला हुने, नक्कल पार्ने, नाच्ने त्यस्तो हुन्थ्यो क्या। अनि एक दिन मम्मी गीत गाइरहनु भएको थियो राति, गाउनु हुँदाखेरि चाहिँ मैले ममलाई सोधेको थिएँ, मम्मी कति मिठो स्वर किन नगाउनु भएको भन्दा, रेडियो नेपालमा गाउने इच्छा थियो पाइनँ भन्नुभएको मलाई याद छ, म सानो थिएँ त्यतिखेर। अनि मैले मम्मी म भन्छु नि है, म कुरा गर्छु ल भनेर भनेको थिएँ क्या मैले। अहिले यो मैले भनेको कुरा मेरो ममलाई पनि याद छैन अरे, तर मलाई याद छ।
भनेपछि सपना पुरा गर्छु भन्ने एउटा अठोट चाहिँ थियो त्यतिखेर।
त्यस्तो खै कसरी बोले पनि थाहा छैन, जब कि म त्यतिखेर गाउँथेन, म नाच्थेँ, त्यति भनेको चाहिँ मलाई याद छ। अनि हामी त्यो बच्चाहरू चाहिँ हामी व्रत बस्थ्यौँ कि कृष्ण अष्टमीको व्रत बस्ने, अब त्यो नानीहरू व्रत बस्ने, अनि खाली खुट्टा मन्दिर जाने, त्यो एउटा त्यतिखेरको टाइम त्यस्तो हुँदो रहेछ।
कृष्ण अष्टमीको दिन कृष्णको लागि।
तर म नाच्थेँ त्यतिखेर, म त्यति गाउँथेन।
त्यतिखेर त्यो जात्रा पनि हुन्थ्यो होला कृष्ण अष्टमीको दिन, जुन जात्रा लाखे नाच हुन्छ,
त्यो लाखे नाचहरू हुने त्यस्तो एकदम अहिले पनि हुन्छ धरानमा।
हेर्न जानुहुन्थ्यो।
डर लाग्थ्यो त्यतिखेर त, अब अलिक लाखे भन्ने बित्तिकै अब त्यो मुकुट लाएर पुरै धारा नाच्दा डर लाग्ने, पर परबाट हेर्ने, माथि छतबाट त्यस्तोबाट चाहिँ हेरिन्थ्यो होइन। क्लोज आयो भने चाहिँ अलिक डर लाग्थ्यो।
तर आफ्नै कल्चरको संस्कृति होइन त्यो, त डर लाग्थ्यो।
हजुर हो नि। अब यस्तो नि त, केटाकेटी हुँदाखेरि अब त्यो मुकुटले गर्दा डराउने हो नि त, अब मुकुटै डरलाग्दो हुन्थ्यो नि त, सिधै अब लाखे सर्ट आउँदा त तर्सिन्थ्यो। अब अहिले पो बानी भयो त, अब त एज पनि भयो, तर त्यतिखेर भनेको त अब टिन एजमा, भर्खर टिन एज टच भएको बेलामा त अब त्यस्तो कुराहरू डर लाग्ने, जस्तै सानै नानीलाई पनि एकदम गरेर गयो भने त तर्सिन्छ नि त। अनि त्यतिखेरको हाम्रो एज पनि त्यस्तै थियो।
अहिले तत्काल लाखे यहाँ आइपुग्यो भने डर लाग्छ कि लाग्दैन?
नो नो नो, अहिले त डराउने कुरै भएन नि, अहिले त मजाले अब त फेस टु फेस गर्नु सकिहालिन्छ नि, किनभने त्यो डर त अलिकति पछाडिबाटै हट्यो, जब अलिकति बुझ्दै आयो, अलिकति एज बढ्दै आयो है, केही होइन रहेछ भन्ने भयो नि त। पहिला चाहिँ डर लाग्ने क्या बच्चामा चाहिँ एकदमै।
जस्तो पहिले तपाईँको घरमा त्यो जुन कार्यक्रमहरूमा जान बन्देज थियो, जानु हुँदैन भनिन्थ्यो, अनि तपाईँ झ्यालबाट हेर्नुहुन्थ्यो होला त्यतिखेरको?
हजुर हजुर। झ्यालबाट पनि हेर्न पाइन्थेन होला हौ, होइन पाइँदैन भन्नाले देखिन्थेन क्या, देखिन्थेन नि त।
त्यो पाइँदैन थियो, त्यो अवस्था थिएन त्यतिखेरको, पाइँदैन भन्दा पनि अवस्था थिएन।
एकचोटि थियो होला, पख्नुहोस् ल, एकचोटि मेरो घरमा चाहिँ त्यो अहिले पछि चाहिँ बनायो, रिनोभेट गर्यो होइन, त्यो बेला चाहिँ झ्याल थियो हो, थियो त्यो। एकचोटि पब्लिक स्कुलमा चाहिँ हजुरको त्यतिखेर प्रोग्राम भएको थियो, त्यहाँनिर भइरहन्थ्यो पब्लिक ग्राउन्ड, अहिले पनि हुन्छ त्यहाँ प्रोग्राम। त्यहाँनिर हुँदाखेरि चाहिँ अब जस्तै अहिले हजुरको स्टेज अहिले पश्चिमतिर फर्काएको हुन्छ, त्यतिखेर उत्तर हुन्थ्यो, उत्तरबाट चाहिँ अलिअलि उत्तरमा चाहिँ नदेखिने, पूर्वमा फर्कायो भने चाहिँ देखिने, त्यतिर उत्तरमा फर्काएको थियो। अनि गीतहरू बज्दाखेरि अब कान ठाडो हुने कि पुरै, ओहो मान्छेहरू टन्न हुने, तर अब घरबाट ए जानु हुँदैन, कहाँ जान्छ त्यो उसमा, अब मा पनि अलिक स्ट्रिक्ट हुनुहुन्थ्यो, कहाँ खुट्टा भाँचिदिन्छु, त्यो पहिलाको जमानामा बाहिर जालास् खुट्टा भाँचिदिन्छु भन्ने त्यो चलन, खुट्टा त भाँच्ने होइन तर त्यो चलन थियो नि त
छोरी भएकोले होला कि छोरालाई पनि त्यस्तै हो?
अलिकति मेबी सायद। छोराहरू सबै ठुलै थियो, काकाहरू ठुलो भइसक्नु भएको थियो, बिहा भइसकेको थियो, त्यो भएर फर्स्ट चाइल्ड नै म भएँ नि त।
अनि अरू त छोराहरू त बाहिर जान पाउँथे, छोरीलाई चाहिँ त्यस्तो हुने विशेष हो।
पाइन्थेँ होइन, सायद यस्तो होला अब, किनभने मेरो घरमा म पछाडि मेरो बहिनी हो, मेरो बहिनीको परवरिस अलिकति फ्री फ्री तरिकाले ऊ आफ्नो टोलमा हुर्कियो, अर्को टोलमा म जहाँ हुर्केँ अलिकति केयर पनि ज्यादा थियो, प्रोटेक्सन ज्यादा थियो क्या, त्यस्तो लाग्छ मलाई। प्रोटेक्सन थियो अलिकति।
त्यतिखेर जुन टिन एजमा हुनुहुन्थ्यो तपाईँ,
टिनेजमा पनि थिइनँ।
त्यो पनि हुनु?
टिनेजमा किनभने मैले करियर स्टार्ट गर्दाखेरि मेरो ड्याडले सपोर्ट गर्दा त्यतिखेर म टिनेज स्टेप गरिसकेको थिएँ, भर्खर स्टेप गरेको थिएँ। अनि त्यो बेलाको कुरा हो, त्योभन्दा अगाडि अलिक सानो थियो नि त। अनि त्यो भएकोले अब घरबाट त्यस्तो जाने, बाहिरसम्म खेल्न चाहिँ पाइन्थ्यो, साथीभाइहरू वरिपरि हुन्थ्यो नि त, आफन्तहरू घरकै अगाडि क्या, त्यस्तो चाहिँ खेल्न पाइन्थ्यो। तर धेरै टाढा टाढा अब एउटा रुल्स एन्ड रेगुलेसन्स हुन्छ नि त, प्रोग्राम त राति हुन्छ, अब 5 बजे घर छिरिसक्नुपर्ने, पढ्नुपर्ने स्टुडेन्ट भएपछि त्यो किसिमको एउटा रुल्स फलो गर्नु पर्थ्यो घरमा।
त्यतिखेर तपाईँलाई त्यो एउटा बाँध हुन्छ, त्यो बाँध चाहिँ तोडौँ जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
लाग्थ्यो नि, अब तोडियो पनि, किनभने बच्चा हुँदाखेरि जस्तै म घर जान्थेँ, मम्मीको घर जान्थेँ, मम ड्याडको घर जाँदाखेरि चाहिँ त्यो बेला जस्तै शुक्रबार भयो कि गायब म घरबाट, अब नुहाइधुवाइ गऱ्यो, टक्क राम्री भयो है, सफा भएर गएर त्यहाँनिर भेला भयो, डान्सहरू कम्पोज गर्ने त्यो कामहरू गरिन्थ्यो। अनि जस्तै देउसीको बेलामा घरमा अब माथि घर थाहा पायो भने त मारिहाल्नुहुन्छ माबाले, अनि त्यो भएकोले चाहिँ तल घरमा मम ड्याडले त्यति अलिकति त्यस्तो कडा थिएन मम ड्याड चाहिँ। अनि टोलको केटीहरू भेला भयो, तर त्यो टोलमै सीमित हुन्थ्यो, डान्स गर्ने, भैलो खेल्ने, राति 11-12 पनि बज्थ्यो क्या। त्यसरी चाहिँ कहिलेकाहीँ रुल्स तोडिन्थ्यो।
कहिलेकाहीँ त बिस्तारै थाहा नपाइकन ढोका खोलेर जानु भएन?
अह होइन, यस्तो नि त, म त्यो बेला त माबाकोमा बस्दैन नि त, त्यो बेला तिहारमा आएपछि मम ड्याडसँग बहिनीसँग बस्थेँ। त्यो भएको हुनाले चाहिँ त्यस्तो गाह्रो पर्थेन, किनभने अब उता आमा बाबालाई चाहिँ ऊ मम्मी ड्याडीसँग छ भन्ने हुन्थ्यो, तर मम्मी ड्याडी त्यति कडा हुनुहुन्थेन, त्यस्तो कुरामा चाहिँ अलिकति फ्रिडम दिनुहुन्थ्यो उहाँहरूले चाहिँ होइन, बच्चाको चाहना बुझ्नुहुन्थ्यो भन्नु पर्ला। अब यता बुझेन पनि भन्न मिल्दैन, जेनेरेसन ग्याप अलिकति ओभर प्रोटेक्सन भएर पनि अलिक त्यो हुन्थ्यो क्या घरमा चाहिँ।
तपाईँहरू त मैले सुनेअनुसार दिदीबहिनी बसेर कोठाभित्र गीत गाउनुहुन्थ्यो अरे।
हजुर हजुर, एकदमै। अझ म त मेरो एकजना फुपू मभन्दा 6-7 महिना ठुलो हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ अहिले। मेरो घरमा चाहिँ कस्तो भने ग्रान्ड प्यारेन्ट्सको घर भनौँ न, जहाँ म जन्मेँ हुर्केँ, कोठा खाली हुन्थ्यो 3 तला घरमा, मुनि त अब कहिलेकाहीँ रेन्ट खाली हुन्थ्यो नि, खाली कोठा देख्नुहुन्थेन। झ्याल बाहिर गयो अनि कपी बोक्यो, तपाईँ यो गाउनुहोस् म यो गाउँछु, डुएट त्यहाँबाट गाइन्थ्यो। स्टुडियो जस्तो क्या, इको हुन्थ्यो नि त साउन्ड, अनि मजाको आउँथ्यो, अनि त्यहाँ बसेर गाउने दिनभरि, त्यस्तोसम्म हुने।
त्यतिखेर गाउनुभएको गीत याद छ अहिले?
एउटा हिन्दी गीत गाएको याद छ, किनभने त्यो बेलाको चाहिँ अब प्रभाव भनेको नेपाली गीत हार्डली तपाईँको रेडियो नेपालमा मात्रै सुनिन्थ्यो जस्तो लाग्छ मलाई। अनि हामी सानो छँदा फेरि अब त्यो इन्भाइरोमेन्ट पनि थिएन, अनि हिन्दी चाहिँ कता कता गुन्जिन्थ्यो, अनि एउटा डुएट गीत चाहिँ खुब गाउँथ्यौँ हामी, मलाई चाहिँ याद छ त्यो गीत चाहिँ। त्यस होइन, हिन्दी नेपालीको त्यो प्रभावै थिएन नि त त्यो बेला, किनभने हजुरको विशेष गरी अब त्यतिखेर कार्यक्रमहरू हुन्थ्यो होइन, मलाई थाहा भएअनुसार बढी हिन्दी गीतै गाउँथ्यो, धरानतिर बज्ने ज्यादा हिन्दी गीत थियो।
नेपालीभन्दा हिन्दी मन पर्थ्यो।
पछि रेडियोमा स्वर सम्राट नारायण गोपालको होइन यस्तो गीतहरू चाहिँ कता कता गुन्जेको जस्तो लाग्छ, गुलाम अली खान साहबको त्यो त्यतिखेर गुन्जिन्थ्यो होला। तर घरैमा क्यासेट ल्याएर सुन्ने त मेरो घरमा बिल्कुलै माहौलै थिएन। मेरो बाजेले गाउने खालि मोहम्मद रफीको गीत, किशोर कुमारको गीत गाउनुहुन्थ्यो, त्यो कहाँ कहाँ कानमा पर्थ्यो। अनि जब म नाच्थेँ, किनभने म त डान्ससँग रिलेटेड बच्चा थिएँ नि त त्यो बेला, अनि त्यो डान्स कस्तो गीत भन्दाखेरि नेपाली गीत कमै हुन्थ्यो, डान्सिङ नम्बर्सहरू अब गाउने कुरा भएन। त्यो कुनै कसेट हिन्दीमा जस्तै अब त्यतिखेर हाम्रो टाइममा जुन गीतहरू आउँथ्यो त्यसमा आएको अलिकति क्लासिकल बिटको सङ्ग्सहरू जुन नाचिन्थ्यो नि, त्यसमा अब रिलेटेड सङ्ग्सहरू गाइन्थ्यो क्या, त्यस्तो हुन्थ्यो खास चाहिँ।
जस्तो त्यसपछि तपाईँहरू गीत गाउनुभयो, तपाईँ त त्यसै पनि जस्तो खेलकुद क्षेत्रको फ्यामिलीमा गीत गाउँदै गर्दाखेरि बुवाहरूले गाली गर्नु भएन?
हजुर हजुर हजुर।
हजुरबुवाहरूले?
मेरो ड्याडले त कहिल्यै गर्नु भएन, बुवाले गाली गर्नुभएको त मलाई याद छैन, किनभने अहिले जस्तै लोड सेडिङ त्यो बेला पनि हुन्थ्यो कहिलेकाहीँ, त्यत्रो लामो अब हुन त अहिले यहाँ हुँदैन, हरायो भनौँ न होइन, thank God. जुन लोड सेडिङ कहिलेकाहीँ हुन्थ्यो, हुँदाखेरि बुवा गीत गाउनुहुन्थ्यो अनि म पनि अलिअलि गुनगुनाउँथेँ, लुगा धुँदा अलिअलि गुनगुनाउने, त्यो उमेरले पनि होला क्या सायद, एउटा उमेरले पनि गराउँछ भन्छ नि। तर ड्याडसँग बस्दाखेरि ड्याडले चाहिँ मलाई यति भन्नुभएको थियो कि ल तिमी राम्रो गाउँदो रहेछ, म हेल्प गर्छु, तिमी एसएलसी चाहिँ जसरी भए पनि राम्ररी दिनु भनेर चाहिँ उहाँले धरानको छिमेकी साज भन्ने कार्यक्रममा पहिलोचोटि चाहिँ मलाई स्टेजमा चाहिँ हेल्प गर्नुभयो उतार्न, मैले गाएँ। त्यो गाएपछि त मेरो ग्रान्ड प्यारेन्ट्स चाहिँ एकदम स्टन छक्क पर्नुभयो नि त, ओ यो त राम्रो गाउँदो रहेछ। दुईवटा गीत गाएको थिएँ मैले त्यतिखेर, एउटा चैत मास खडेरीमा प्रेमपिण्डको, अनि एउटा चाहिँ एज सानो भएकोले रोजा फिल्मको दिल है छोटा सा छोटी सी आशा, त्यो गाए पछाडि त अब धरानमा भनौँ न धेरैले अब विनोद शाक्य टेबल टेनिसको कोच भन्दा पनि ओ प्राश्ना शाक्य अब गीत गाउने उसको बाबा पो रहेछ है भन्ने किसिमको त्यो भए पछाडि चाहिँ अब फ्यामिलीले पनि बुझ्नुभयो ल एसएलसी त्यो अब यही चाहना छ भने त रोकेर नरोकिने भयो नि त, सपोर्ट गर्छु भनेपछि त्यसपछि ब्लाइन्डली होल फ्यामिली सपोर्टमा लाग्नुभयो। त्यसपछि
बाबाको निन्द्रा डिस्टर्ब भएर जुन 7 नम्बरको कुरा चप्पल हान्नुभयो नि,
चप्पल, हजुर चप्पल हान्नु भएन। मेरो ड्याड कस्तो भने त्यतिखेर अब माथि घरमा बस्दाखेरि चाहिँ अब चाहिँ यसले यो बिग्रियो यो पढेन, किन म पढ्नु एकदम मन नलाग्ने मलाई, खालि डान्स गीत जहाँ गीत बज्यो त्यहीँ कान ठाडो भइहाल्ने। अनि त्यो भएको हुनाले चाहिँ आमा बुवाले चाहिँ यसलाई चाहिँ यो पढेन यसलाई पठाइदिउँ भनेर चाहिँ तल अर्को घरमा इक्जाम टाइममा चाहिँ पठाउनु भएको थियो। क्लास 8मा जस्तो लाग्छ मलाई। स्कुलमा चाहिँ अलिअलि गाउन थालिसकेको थिएँ क्या मैले, हल्का गाउने हो कि जस्तो इन्ट्रेस्ट चाहिँ साथीहरूले गाइगुई गाइगुई थाहा पाउनु थालिसकेको थियो। अनि त्यो बेला चाहिँ पढ्दा पढ्दा अल्छी लाग्ने, निन्द्रा लाग्ने राति अब 8, 9, 10 बजीतिर होइन, यहाँ पो ढिलो सुतिन्छ, उता त चाँडै सुतिन्छ, मान्छेहरू छिटो सुत्नुहुन्छ होइन। अनि त्यतिखेर चाहिँ अब दिदीबहिनी अब गीत सित लेख्यो, लेखेर ल गाऊँ है भनेर आफ्नो पार्ट चाहिँ टुई टुई गाउँदाखेरि अब राति त एक त गुन्जिन्छ आवाज, त्यो एक त करिडोर भएको घर होइन, हल्का गुन्जिने मिठो सुन्छ नि त। अनि ड्याडले चाहिँ को हो त्यहाँ हल्ला गर्ने, त्यो किन राति हुँदो क्यासेट बजाउने, अहिले म त्यहाँ आएर 7 नम्बरको चप्पलले तिमीलाई पड्काउँछु भन्नुभयो क्या ड्याडले। अनि दिदीबहिनी चुपचाप है चुप एकछिन एकछिन वेट वेट है ड्याडी एकछिन सुत्नुपर्छ अनि एकछिनमा भन्यो। ल ल ल अब दिदीबहिनीको सल्लाह। एकछिनपछि फेरि कहाँ रोकिन्छ र, गाउनु मन लागिहाल्छ, निन्द्रा लागिहाल्छ। फेरि गएको त ड्याडीलाई चाहिँ एकदम डिस्टर्ब भएछ, यिनीहरूलाई चाहिँ आज भनेर चप्पल लिएर आएर पिट्नको लागि आउनुभएको त छोरीहरू गीत गाएको सुनेर। अनि ड्याडी एकदम सक्ड क्या, वाउ मेरो छोरीहरू त राम्रो गाउँदो रहेछ हेट भनेर, खै गा त नानी एकचोटि फेरि सुनौँ त। त्यसपछि क्या ड्याडीको चाहिँ त्यो भइरह।
त्यस बेला कुन गीत गाउनुभएको थियो पहिलो गीत?
त्यतिखेर चाहिँ मलाई ठ्याक्कै गीत याद छैन है, तर हामी एकदम धेरै हिन्दी गीत गाउँथ्यौँ त्यो बेला, हिन्दी प्रभावित थियो होइन।
हिन्दी नै गाउनुहुन्थ्यो।
नेपालीमा चाहिँ नाच्ने, अझ हिन्दीमा नि धेरै नाच्छु जस्तो लाग्छ क्या, किनभने अब प्रभाव नै त हो। पछि जब म तिम्रो सुर मेरो गीतमा आउने भए पछाडि चाहिँ नेपाली गीतहरू सुन्नुपर्छ भनेर क्यासेट खोज्दै अनि सुन्न थालेँ, घरबाट सपोर्ट भयो न त। त्यो बेला चाहिँ जहाँ जहाँ जे जे गीत सुनिन्छ नि, अब त्यो एरियामा जो जसले गीतहरू बजाउँछ त्यही नै त कानमा घुस्ने हो, अनि त्यही गाइने क्या।
पहिलोचोटि रेकर्ड गरेर चाहिँ कुन गीत गाउनुभएको थियो यहाँले, याद छ?
याद छ, पहिलोचोटि रेकर्ड चाहिँ मैले धरानको चाहिँ स्टुडियोमा चाहिँ अहिले पनि छ हाम्रो म्युजिक मिडिया भन्ने स्टुडियो छ, त्यहाँनिर चाहिँ मैले जब पहिलोचोटि स्टेजमा म छिमेकी साँझमा उत्रिएँ, उत्रिसके पछाडि चाहिँ त्यहाँको चाहिँ हाम्रो विजय श्रेष्ठ अङ्कल अनि सन्दीप प्रधान दाई घरमा आउनुभएको थियो। उहाँहरूले चाहिँ जस एउटा गीत ट्राई गर नानी राम्रो गाउँदो रहेछ भनेर क्लास 9को बेला जस्तो लाग्छ मलाई, मेरो इक्जाम बिग्रेको थियो त्यो बेला, एकदम फ्रस्ट्रेटेड भएको थिएँ। तर गीतले चाहिँ अब गीत गाउनु पाइयो भनेर दङ्ग, अब पढ्नु पर्दैन किन पढ्नु परेर पढाइसढाइ छोडिदिन्छु भन्ने सोच क्या मेरो चाहिँ मेन्टालिटी। अनि त्यो बेला चाहिँ गएको थिएँ, सायद अर्कै गीत उहाँहरूले टेस्ट गर्नुभएको थियो त्यो बेला, तर त्यो गीत चाहिँ रेकर्ड नभएर चाहिँ सुबोध ड्रिम्स भन्ने एल्बममा चाहिँ सुबोध लिम्बू भन्ने दाईको चाहिँ एउटा गीत गाएको थिएँ मैले, जाउँ हिँड प्रियसी जाउँ हिँड भन्ने चाहिँ डुएट सङ थियो। त्यो गीत चाहिँ पहिलोचोटि मैले ब्रेक पाएको हो।
अहिले हाम्रो जुन लाइक नेपाल हेरिरहनु भएको छ हाम दर्शकहरू, उहाँहरूको लागि त्यही गीत गाएर सुनाइदिनुहोस् न।
हजुर हस् हुन्छ। जाउँ हिँड प्रियसी जाउँ हिँड, जाउँ हिँड प्रियसी जाउँ हिँड, सपनीको त्यस्तो ठाउँमा जहाँ माया नै माया होस्, जुनी जुनी भरि हुने हाम्रो प्रीतिको छाया होस्, लैजाउ न तिमी मलाई लैजाउ न, सपनीको त्यस्तो ठाउँमा जहाँ माया नै माया होस्, जुनी जुनी भरि हुने तिम्रो प्रीतिको छाया होस्, जाउँ हिँड प्रियसी जाउँ हिँड। यस्तै थियो गीत।
साह्रै मिठो भाका, त्यो पनि प्रेममा चुर्लुम्मै डुबेर गाउनुभएको थियो, आफ्नै भाका हो कि क्या हो?
हजुर, एकदमै हजुर। होइन होइन, यो खास कसको कम्पोजिसन थियो पनि मलाई याद पनि छैन, किनभने म सानो थिएँ नि त। अब मेरो लागि अब एक त त्यो माहौल पनि पाएन घरमा, मेरो लागि गीत गाउनु नै ठुलो कुरा थियो, गीत गाउनु पाएँ म दङ्ग। अनि अब त्यो गीत त अब अहिले पाउँदैन पनि, अनि कसले लेख्नु भएको कसले कम्पोज गर्नुभएको थाहा छैन मलाई, खालि सिङ्गरको नाम याद छ क्या। सुपत लिम्बू भन्ने दाई हुनुहुन्छ, अहिले पनि उहाँ युकेमा आर्मी हुनुहुन्छ जस्तो लाग्छ, स्टिल हुनुहुन्छ। उहाँसँग चाहिँ मैले गाएको थिएँ, सानो थिएँ, नानी राम्रो गायो भनेर उहाँले भन्नुभएको थियो, खुसी हुनुभएको थियो, त्यति मात्र याद छ मलाई।
प्राय गीतहरू तपाईँले गाउँदाखेरि कस्ता खालका गीत गाउनुहुन्छ?
हजुर। अहिलेसम्म त अब सरसर्ती हेर्ने भने त सायद सबै किसिमको गीत गाइसकेको जस्तो लाग्छ। अब हिट सङ त ट्रेजेडी सङ भयो, त्यस लगत्तै फेरि एकदमै रोमान्टिक त नभनौँ, गाउँले जीवन भन्छ, अलिकति गाउँले जीवनसँग सम्बन्धित, मायासँग सम्बन्धित गीतहरू गाइयो होइन। जस ओभरअल सबै किसिमको गीतहरू चाहिँ ट्राई गरिसकेको जस्तो लाग्छ। अब फोक प्याटर्न पनि, लोकबेसको गीत पनि गाएँ, आधुनिक पनि ट्राई गरेँ, चिनिए पपमा, फिल्मी पनि गाएँ, जस बालगीत पनि गाएछु, राष्ट्रिय गीत सबै, देउडा भाका पनि, अब किसिम किसिमको, अब त्यही माथि जिङ्गल्सहरू एडहरूतिर चाहिँ धेरै गाउने भएको हुनाले किसिम किसिमको भाषाहरू पनि, भाषामा पनि आफ्नो आवाज चाहिँ दिएछु।
जस्तो मायाका गीतहरू गाउँदै गर्दाखेरि आफू चाहिँ मायाजालमा कतिको पर्नुभयो?
अनुभव चाहिँ हजुर परियो, मजाले चुर्लुम्मै परियो।
निस्किनै नसकेर गर्नुभएको छ?
अहिले त निस्किसक्यो, निस्केर आउट भएर सिङ्गल भइसकेँ।
ए रमाइलो।
हजुर
जस्तो गीत गाउन जो स्टेजमा जानुहुन्थ्यो त्यतिखेर दर्शकहरूले प्रस्ताव पनि राख्थे होला नि?
हजुर हजुर। अब किनभने सानो एजदेखि लाग्यो होइन, अब अहिले त धेरै भयो म्युजिक इन्डस्ट्रीमा लागेको पनि भएछ, धेरै भएछ, तर आफूलाई चाहिँ त्यो लाग्दैन धेरै भयो जस्तो है। हिजो अस्ति भर्खर आएको जस्तो लाग्छ, तर काउन्ट गर्दाखेरि त ओ my God कति टाइम पो भएछ भन्ने हुन्छ। अब प्रस्ताव त आइयो, अब त्यो बेलामा अब सानै एजमा लाग्यो होइन, त्यतिखेरको एजमा किसिम किसिमको प्रस्ताव जस भेटिन्छ बाटोमा थरी थरीको।
थरी थरी डेटिङ सेटिङ सबै
डेटिङ सेटिङ त गइएन, साँच्ची भन्यो भने डेटिङ चाहिँ गइएन होइन।
गर्नु भएन।
मन पराउनु हुन्थ्यो सबैसँग, म फेरि फ्रेङ्क, सबैसँग बोल्ने, अब एक त धरानको मान्छे होइन, पूर्वेली, एकदम ओभर फ्रेङ्क त होइन, तर सबैसँग नलजाउने, बोल्ने मान्छेसँग राम्रो, बोल्नेसँग राम्रै बोल्थेँ, साथीभाइ बनाउनु मनपर्ने, त्यो किसिमको चाहिँ थियो नेचर चाहिँ मेरो।
जस्तो प्रेममा डुब्नु भयो, चुर्लुम्मै डुब्नुभयो, फेरि निस्केँ भन्नुभयो, बिचमा ग्याप पनि हुनुभयो साङ्गीतिक क्षेत्रमा तपाईँ प्रेममा डुबेरै हराउनु भयो क्या हो?
हजुर हजुर। औ हजुर हो।
धेरै हनीमुन जानुभयो क्या हो?
हनिमुन त होइन, अब प्रेममा डुबियो, अब करियरको हनिमुन थियो होइन, दुवैतर्फ करियर बनाउने टाइम थियो, एउटा व्यवस्थित बनाउने टाइम थियो। त्यसैमा चाहिँ अलिकति घर व्यवहारमा नै हराइयो भन्नु पर्ला, त्यस्तै किसिममा हराइयो, निक्लियो पनि, अब ब्रेक पनि भयो केही समय। अलिकति म फेरि रेडियोको दुनियाँमा पनि लागेँ नि त, यता इमेजपट्टि पनि बोल्न थालेँ, अलिकति आफ्नो पनि एउटा पज जस्तो भयो आफूले पनि अलिकति, किनभने कुनै पनि क्षेत्रमा आऊ म गरिदिन्छु भन्ने त पक्कै हुँदैन, आफू नै अघि सर्नुपर्छ, आफै गर्नुपर्छ हरेक कुरा।
सङ्घर्ष आफैले गर्नुपर्छ।
अब त्योमा अलिकति म चाहिँ लस्ट भएँ अलिकति, किनभने लाइफको सेकेन्ड लाइफ भयो नि त, सेकेन्ड जन्म हुन्छ केटी मान्छेको, अब त्यसमै भुलिएँ भन्नुपर्छ, यता भुलिएँ।
अहिले जुन
हजुर
प्राश्ना शाक्य यो ठाउँमा आउनुभयो, पहिले त्यस्तो थियो घरको अवस्था, ताकि घरबाट गायन क्षेत्रमा जानै हुँदैन भन्ने थियो, अहिले यो ठाउँमा आउनुभयो, अहिले बा मम्मीहरूले तपाईँलाई के भन्नुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ?
हजुर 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 हजुर। होइन, अहिले त एकदम राम्रो छ, एकदम माया गर्नुहुन्छ, उहाँहरूको सपोर्ट अलवेज रहेको छ। त्यो स्टार्टिङमा अलिकति प्रब्लम चाहिँ भएको, अब अहिले त गर हामी छौँ भनेर नै त्यो सपोर्ट छ। सायद उहाँहरूको सपोर्ट नभए त म फेरि कमब्याक हुनै सक्थेन होला। उहाँहरूको सपोर्ट अनि केही यस्ता व्यक्तित्वहरू हुनुहुन्छ होइन म्युजिक इन्डस्ट्रीमा, जसले चाहिँ म चाहिँ फेरि फर्किनुपर्छ, सेलाउनु हुँदैन भनेर। अब सिधै नाम लिनुपर्दा नरेश भट्टराई दाई, उहाँले एकदमै हौसाउनुहुन्थ्यो, आउनुपर्छ तिमी गर भनेर धेरै सपोर्ट पनि गर्नुभयो। मेरो कमब्याकै मेरो प्राश्ना भन्ने एल्बम जुन हजुरको वैशाख 6 गते रिलिज भएको थियो होइन, त्यस्तै गरी अब अझै एल्बम पनि मैले सोचेको थिइनँ, गीत मात्र गर्ने सोच थियो होइन, एल्बमै गर्नुपर्छ भनेर सुनिल मास्के दाई होइन, उहाँहरूले सपोर्ट गर्नुभयो। अब त्यो कसैको सपोर्ट बिना आउन पनि गाह्रो छ नि त।
जस्तो अहिलेसम्म चाहिँ कतिवटा एल्बम लिएर आउनुभयो यहाँ?
यो मेरो अस्ति निक्लेको चौथो एल्बम हो।
चौथो।
अहिले जुन अहिलेको यो माहौल हेर्दाखेरि एल्बम बिक्री हुँदैन भन्छन्, गीत गाएरै पनि फाइदा छैन भन्छन्।
हजुर हो, हजुर।
के हो यो वास्तविक? जस्तो अब के गायक गायिकाहरूले चाहिँ के आधारमा बाँच्ने त? गीत पनि बिक्री हुँदैन, एल्बम निकालेर पनि हुँदैन, तपाईँले एल्बम निकालिरहनु भएको छ।
होइन नि, म एल्बम धेरै ढिलो ढिलो निकाल्छु। मेरो 6-6 इयर्स पछि 6-6 वर्षको अन्तरालमा अहिलेसम्म एल्बम आएको छ। सायद म एकदम ढिलो एल्बम निकाल्ने गायिकामा पनि पर्छु होला जस्तो लाग्छ मलाई होइन। भन्नुपर्दाखेरि अब हजुरको एल्बम चल्ला भन्दा पनि एउटा कृति के गर्यौ त तिमीले, गीत त कति गाइन्छ तर आफ्नो एल्बम भनेको त आफ्नो हुन्छ नि त। गीत त दर्जनौँ भनौँ न सयौँ हजारौँ कलाकार, मतलब कलाकारहरूले सयौँ हजारौँ गाउनुहुन्छ, तर के छ त आफ्नो भन्दाखेरि एल्बमबाट त पहिचान हुन्छ नि त। भोलि मरे पछाडि पनि ए यति चाहिँ रहेछ है उहाँको, त्यसको लागि गर्छु म चाहिँ होइन। र फिडब्याकको अब त्यो सेलिङहरूको कुरा आउँछ भने अब सेल त अब सिडी सेल हुने त गाह्रै छ। पुस सेल गर्ने एउटा आत्मसन्तुष्टिको लागि, आफ्नो एउटा कृतिको लागि चाहिँ गरिने हो जस्तो लाग्छ खास एल्बम चाहिँ।
भनेपछि सङ्गीतमा मनोरञ्जनको लागि सङ्गीत सिक्नु भएको हो, सङ्गीत गर्नुभएको हो?
मनोरञ्जन होइन नि, त्यो त आफ्नो एउटा प्यासन हो नि, त्यसलाई मनोरञ्जन त भन्न मिल्दैन। हामीले मनोरञ्जन चाहिँ दिने हो श्रोता दर्शकलाई, त्यो त आफ्नो एउटा प्यासन भएर त्यति सानो एजदेखि चाहिँ गरियो भनौँ न। मनोरञ्जन भनेर त आज एकछिन गऱ्यो हराउने, त्यो पो मनोरञ्जन भयो त।
अब एल्बम पनि अलिक कमै निकाल्नुहुन्छ, कमै निकाल्दै गर्दा बजारमा मार्केट पनि छैन अहिले, जति हुन्छ स्टेज प्रोग्रामहरूबाट।
हजुर हजुर हजुर।
तपाईँको इन्कम चाहिँ के हो, केबाट इन्कम गर्नुहुन्छ?
मेरो इन्कम म्युजिकै हो, एकदम पुरै म्युजिकै हो इन्कम, किनभने हामी स्टेज गरिन्छ, मैले हजुरलाई भने नि अब जिङ्गल्सहरू गर्ने, म्युजिकसँग रिलेटेड जति काम गर्छु त्यहीसँग सम्बन्धितै रहेको छ, म्युजिकसँगै हो कि बाँकी मेरो अरू केही पनि छैन इन्कम।
अहिलेसम्म सङ्गीतमा लागेर कति कमाउनु भयो?
हजुर, त्यो त कमाइ त अब कति भयो, कति कमाइयो कति खनाइयो भन्ने त त्यो त कुरै छैन, त्यसको कुनै हिसाबै छैन के। किनभने म्युजिक भनेको यति महँगो चिज हो होइन, तपाईँले कमाउनुहुन्छ, नकमाउनु होइन, कमाइ हुन्छ, तर त्यसलाई चाहिँ मतलब खन्याउनु पनि पर्छ क्या। एल्बम निकाल्नु भनेको त त्यो त सायद सक्दैन मान्छेले कमैले, किन त्यसलाई एल्बम निकाल्नु प्रमोसन गर्नु भनेको त not a joke. त्यही भएर मान्छेले अहिले सिङ्गल सिङ्गल ट्र्याक एक एकवटा गीत निकाल्दै फाल्छ, गाह्रो छ।
जस्तो पहिलो कमाइ केमा खर्च गर्नुभयो?
हजुर, मैले पहिलो कमाइ स्कुल ड्रेसमा खर्च गरेँ होला, किनभने म चाहन्थेँ कि त्यो मैले मेरो फ्यामिलीले अफोर्ड गर्नु सक्नुहुन्थ्यो मजाले, त्यो माहौल थियो, तर म चाहन्थेँ कि मैले कमाएको चिज चाहिँ एउटा एजुकेसनमा होइन, त्यो स्कुल ड्रेस लाउँदा आफूलाई पनि मैले कमाएको भन्ने त्यो म चाहन्थेँ नि त, त्यसमा पनि मैले राखेको थिएँ। अरू बाँकी त मलाई के केमा खर्च गरेँ याद छैन, तर सुरुमा चाहिँ मैले म स्कुल ड्रेस, किनभने म क्लास 10 एन्ट्री गर्नेवाला थिएँ अनि स्कुल ड्रेस बनाउनु पर्ने थियो, अनि म यसमा खर्च गर्छु भनेर मैले हालेको थिएँ, जस्तो मलाई त्यो अलिकति याद छ कि।
सबै याद भएन है सुरुको चाहिँ। जस्तो सङ्गीतमा लागेर आफूले के पाएँ जस्तो लाग्छ अहिले फिलिङ यहाँलाई?
माया, किनभने सङ्गीतमा हजुरको भन्नुहोस् न, अब म सबैभन्दा ठुलो त मायै हो, किनभने म बिरामी मान्छे हो, बिरामी पर्छ। कहिलेकाहीँ फेसबुकमा अपडेट गर्दा फिलिङ सिक मात्र भन्दा पनि यति धेरै मतलब गेट वेल सुन भनेर त्यो शुभचिन्तकहरू यति धेरै म्यासेज आउँछ, त्यो देख्दाखेरि खुसी लाग्छ क्या। त्यो माया त कहीँ पनि पाइँदैन नि त होइन।
फेसबुकको कुरा गर्नुभयो, फेसबुकमा म्यासेज चाहिँ कति आउँछन्?
हजुर, आउँछन्, धेरैजना हुनुहुन्छ, अब कतिजना फ्यान्सहरू हजुर आइरहन्छन्।
कमेन्ट त आइ नै हाल्छन्, त्यसभित्र अब म्यासेज भनेको त सेपरेट हुन्छ, मनका कुरा राख्ने कुरा भयो।
हजुर हजुर,
अब प्रेम प्रस्ताव पनि आउँछन् होला, अझै पनि आइरहेका होलान्।
आउँछ होइन, नआउने भन्ने हुँदैन, किनभने मलाई कस्तो लाग्छ भने नि, कलाकार भनेपछि अब जस्तै म सानो छँदाखेरि म गीत सुन्थेँ, अरूको गीत सुनेर मलाई त्यो मान्छे कस्तो छ के छ मतलब हुन्थेन, म आवाज सुनेर म फ्यान हुन्थेँ, म मन पराउँथेँ। भनेपछि त्यस्तै मलाई मन पराउने, मेरो आवाज मन पराउने पनि त श्रोता दर्शक हुनुहुन्छ होला नि, जसले केही पनि हेर्नुहुन्न होला, ऊ कस्तो हो, उसको क्यारेक्टर कस्तो छ होइन, उसको के छ त लाइफमा, उसको नेचर कस्तो छ, उसको एज कति छ, त्यो केही बाउन्ड्री हुँदैन जस्तो लाग्छ क्या। बस उहाँहरूले मेरो स्वर मन पराउनुहुन्छ, मलाई मन पराउनुहुन्छ, त्यो हिसाबले मन पराउने हुनुहुन्छ, हुनुहुन्न त भन्नै मिल्दैन, किनभने उहाँहरूको माया छ र त हामी यहाँ छौँ।
जस्तो प्रेमलाई चाहिँ यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
प्रेम भनेको अब कसरी परिभाषित गर्ने, प्रेम भनेको अब खालि एउटा केटा र केटी बिच मात्र माया भन्ने कुरा त त्यसलाई मात्र त प्रेमको परिभाषा त पक्कै पनि हुँदैन। माया भनेको एउटा भनौँ न केयरिङ हो, केयर हो, जुन माया बिना लाइफै त्यो सोच्न पनि सकिँदैन, चाहे त्यो आमा बाबा आमा छोरीको होस्, हरेकले हरेकलाई गर्ने माया होस् होइन। अब त्यसमा पनि झन् अब जुन यो प्रेमी प्रेमिकाको माया झन् अब त्यो बिना पनि लाइफ त भनौँ न गीतै फुट्दैन जस्तो लाग्छ। गीतै त्यसैमा सँग होइन, त्यसैमा घुम्या हुन्छ।
त्यसैमा घुमेको हुन्छ, त्यसैको वरिपरि हुन्छ होइन।
प्राय गीतहरू धेरै धेरै जस्तोहरू त्यहीसँग रिलेटेड हुन्छ अनि त्यो त झन् माया भन्ने कुरा त अब एसेन्सियलै छ, त्यो चाहिन्छ नै जस्तो लाग्छ।
जस्तै यो पछिल्लो समयमा डेटिङको कुराहरू आउँछन्, त्यो पनि विशेष गरेर सेलिब्रेटीहरूसँगको डेटिङको कुरा आइराखेका छन्, स्किमै पनि ल्याएका छन्, कति फिल्महरू चलाउनका लागि सेलिब्रेटीसँग डेटिङ भन्ने हुन्छ।
हजुर। हजुर हजुर हजुर। ए हजुर हजुर।
जस्तो यहाँको जुन दर्शकहरूले आफ्नो पर्फर्मेन्स हेरेर, यहाँको पर्फर्मेन्स हेरेर चाहिँ डेटिङको प्रस्ताव राख्यो भने के भन्नुहुन्छ?
हजुर। डेटिङ भन्नाले अब खै त्यसलाई के भन्ने, अब जस्तै कोही कोही हुनुहुन्छ नि भेट्न इच्छुक, तपाईँको म एकदम फ्यान हो, भेट्न चाहन्छु, जस बाहिर एकछिन भने एक कप कफी मात्र खाउँ भेटौँ भनेर भन्नुहुन्छ, तर खुसी लाग्छ होइन, त्यो कुरा राम्रो लाग्छ अब कसैले मन पराएर भन्नुहुन्छ भने। तर कहिलेकाहीँ कस्तो हुन्छ भने अब मान्छे कस्तो हो चिनिँदैन नि त, के हो के हो, अहिलेको टाइम पनि अब फरक भइसकेको छ होइन, कसको मनमा केही छ थाहा हुन्न। त्यो भएर अब एउटा अलिकति अड चाहिँ फिल लाग्छ मलाई चाहिँ, फ्याट्ट गइहाल्न भेटिहाल्न अलिकति अड चाहिँ हुँदो रहेछ। तर अब कुनै त कामसँग सम्बन्धित भएर पनि अब केही काम लिएर अगाडि बढेर भेटिनु भनेको अलग कुरा भयो, आफ्नो प्रोफेसनसँग रिलेटेड होइन। तर यत्तिकै कसैले तपाईँलाई भेट्नु मलाई भेटौँ भन्ने बित्तिकै चाहिँ अलिकति हिचकिचाउँछु म चाहिँ थोरै।
भनेपछि डेटिङको प्रस्ताव आयो भने अस्वीकार गर्नुहुन्छ?
अस्वीकार नै जस्तो हुन्छ, किनभने मैले त्यो मान्छेलाई चिन्नु पऱ्यो नि त पहिला। यो होइन कि मान्छे सबै चिनेकैसँग सम्बन्ध हुने पनि होइन, बिस्तारै बिस्तारै बोल्दै गएपछि चिनिँदै गएपछि सम्बन्ध बन्दै जाने कुरा हो। चाहे त्यो साथीको सम्बन्ध होस्, चाहे दाजुबहिनीको होस्, जेसुकै होस्, चाहे त्यो प्रोफेसनल होस् होइन, चाहे त्यो प्रेमी प्रेमिकाको होस्, त्यसको लागि त पहिला चिन्नु पऱ्यो नि त राम्ररी होइन।
जस्तो यहाँले चाहिँ कुनै सेलिब्रेटीसँग डेटिङ जानु पर्यो भने कसलाई रोज्नुहुन्छ?
हजुर।
मनपर्ने सेलिब्रेटी गायक, हिरो,
अहिले हजुर ओके, अहिले ठ्याक्क नेपाल, हाम्रो नेपाली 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 सेलिब्रिटी ठ्याक्क त सोचेको छुइनँ मैले होइन, त्यस्तो त कोसँग जाने भनेर।
नेपाली सेलिब्रेटी। फेरि हेरिरहनु भएको होला, फेरि भोलि प्रस्ताव आइहाल्ला फेरि।
को भन्ने पर्खनुहोस् ल, अलिकति सोच्नुपर्छ त्यो चाहिँ। सबै चिना हुन्छ क्या, मेन कुरा चाहिँ सबै चिनेको हुन्छ, भेट भइरहेको हुन्छ है। चिन्दै नचिनेको त को हुनुहुन्छ त्यस्तो जसलाई मैले देखाएको छैन, प्रायः अब आफै मिडियामा भएर होला देखिरहेको हुन्छु नि त। त्यो भएर ठ्याक्कै यही भन्ने चाहिँ आएन मलाई अहिले।
जो देखेँ त्यही राम्रो लाग्यो क्या
होइन, राम्रो मान्छेले सबैलाई राम्रो पनि देखिन्छ नि त होइन, अब सबैजना राम्रो हुनुहुन्छ, राम्रो
हो। भनेपछि सबै राम्रो लागे जस्तो छ।
राम्रै हुनुहुन्छ, तर यस्तो हो, होइन होइन त्यो होइन, तर ठ्याक्कै अब सेलिब्रिटी अब नो बाउन्ड्री होइन, चाहे बाहिरको होस् चाहे भित्रको होस् होइन।
ठ्याक्कै चोइस गर्न अब एउटालाई भने अर्को रिसाउने भएर हो कि?
तर मलाई चाहिँ बाहिरको अब लाइक म जुसको फ्यान हो एकदमै, म चाहिँ बच्चादेखि फ्यान चाहिँ सोनु निगमको, फेरि एकदम सानोदेखि।
ए
इभन म चाहिँ कस्तो भने सारेगामा पाउँदाखेरि चाहिँ मैले फोटोग्राफर ल्याएरै फोटो खिचेर टिभीबाट फोटो खिचेर त्यो राखेको पोस्ट जुन पिक्चर छ नि अझै पनि घरमा छ क्या, त्यो जस्ताको तस्तै मेरो त्यो जुन पुरानो दराजमा एज it is छ, अहिले पनि गएर म हेर्छु हाँस्छु। र त्यो बेला पनि मन पर्थ्यो, अहिले पनि मलाई मनपर्छ, किनभने उहाँ म्युजिकमा म एकदम मान्ने मान्छे, जस भेटेर चाहिँ केही म्युजिकसँग सम्बन्धित सोध्न मन लाग्ने, उहाँको गीत सुन्न मन लाग्ने, त्यो चाहिँ स्टिल मलाई अहिले पनि हुन्छ भेट्नै पऱ्यो भने।
धेरै धेरै रमाइलो कुरा।
बाँकी हजुर
हामी लाइकनेपाल.कमको कुराकानीमा छौँ। हाम्रो दर्शकहरू हेरिरहनु भएको छ, कति दुईजना मात्रै कति गफ गरिरहन्छन् भनेर दिक्क मानिसक्नु भयो होला।
हजुर
जुन उहाँहरूको लागि फेरि एउटा गीत सुनाउन यहाँबाट।
हस् हुन्छ। गीत चाहिँ कुन सुनाऊँ हजुरलाई? आफ्नै?
अघि मैले रोजाइमा, अब यहाँको रोजाइमा यसपालि।
हजुर ओके। मेरो रोजाइमा भनेपछि अब मेरो एल्बमकै म गीत सुनाउन चाहन्छु होइन। अघि अलिकति पप प्याटर्नको गीत थियो, अब चाहिँ म एउटा अस्ति रिसेन्टली मैले चाहिँ अवार्ड पाएँ त्यो गीतले चाहिँ, एरिना म्युजिक अवार्ड मैले पूर्वमा जुन पहिलोचोटि चाहिँ अवार्ड भएको थियो त्यसमा चाहिँ बेस्ट फिमेल पपमा पाएको थिएँ, त्यो गीत म सुनाउन चाहन्छु। अलिकति पेपी नम्बर छ, रमाइलो खाले गीत छ, भिडियो पनि छ, हामी आफै प्रशान्त तामाङ र म भएर चाहिँ हामीले डिरेक्ट गरेका छौँ। भिडियो युट्युबमा पनि हेर्न सक्नुहुन्छ, यो हेरेर सेयर सब्सक्राइब पनि गरिदिनु, त्यो पनि भनिहाल्छु। यो गीत यसमा चाहिँ शब्द हाम्रो नरेश भट्टराई दाईको छ अनि सङ्गीत चाहिँ हाम्रो सचिन सिंह दाईको छ। शिरैमा शिरबन्दी कानैमा ढुङ्ग्री मखमली चोली कम्मरमै पटुकी, शिरैमा शिरबन्दी कानैमा ढुङ्ग्री मखमली चोली कम्मरमै पटकी के राम्री भाकी भन्छन् मलाई, के राम्री भाकी भन्छन् मलाई, यो अल्लारे ठिटीलाई, यो अल्लारे ठिटीलाई, यो अल्लारे ठिटीलाई। यो चाहिँ अलिकति रमाइलो खाले गीत, स्टेजमा चाहिँ अलिकति जम्ने।
रमाइलो पनि रहेछ।
हजुर
तपाईँ राम्री पनि हुनुहुन्छ, ठ्याक्कै ठिटीलाई भनेर ठ्याक्कै आफ्नै शब्दमा पनि जसले शब्द लेख्यो तपाईँलाई नै हेरेर लेखे जस्तो लाग्यो मलाई त।
हजुर। नरेश दालाई सोध्नुपर्छ त्यो त। तर यो गीतमा चाहिँ जो मोडल हुनुहुन्छ नि हाम्रो यसमा चाहिँ अनिसा, उहाँ चाहिँ एकदमै टिन एजको भनौँ न, भर्खर भर्खर टिन एज पार गर्नुभयो होला उहाँले, अल्लारे हुनुहुन्छ, राम्री हुनुहुन्छ, अनि त्यो उहाँलाई चाहिँ फोकस्ड क्या, हामीले चाहिँ त्यो अनुसारले चाहिँ भिडियो बनाएको छौँ।
भिडियोमा पनि यहाँ आफै खेल्नु भएको झन् राम्रो हुने रहेछ,
हुन्थ्यो होला है, खेल्नु पर्ला अब।
सुइटेबल थियो नि यहाँलाई।
हजुर, अब बिस्तारै खेल्नु पर्ला।
अब चाहिँ जुन दर्शकहरूका लागि के सोच्नु भएको छ, के ल्याउने सोच बनाउनु भएको छ?
हजुर हजुर। सोच धेरै छ। अब चाहिँ जुन मेरो एल्बम चाहिँ अब जुन मैले अलिक ग्याप ग्यापमा निकाल्ने गर्थेँ होइन, अब चाहिँ मैले के सोच्दैछु भने अब मेन त फर्स्ट अफ अल त यो जुन मेरो पछिल्लो एल्बम प्राश्ना एल्बमबाटै अझै दुईवटा मेन गीत जुन आधुनिक बेसमा रहेको छ मैले ट्राई गरेको छु होइन, एकदमै मिठो लाग्छ मलाई त्यो ती गीतहरू चाहिँ भिडियो बनाउने योजना स्टिल जारी छ, सायद त्यो बन्छ पनि होला, अलिकति ढिलो छिटो भइरहेछ होइन। अनि त्यसबाहेक चाहिँ अब यसपालि चाहिँ मैले अलिकति अस्ति भर्खर होली सङ निकालेँ एउटा, जस राम्रो फिडब्याक आयो होइन। त्यस पछाडि अब अहिले केही कलेक्सन गीतहरू गर्दैछु एक दुईवटा, जुन चाहिँ सायद मेरो आफ्नै अब अपकमिङ एल्बममा म समावेश गर्छु होला। त्यस्तै अर्को एउटा कमला सापकोटाको चाहिँ जो belly dancer plus singer composer हुनुहुन्छ, लिरिसिस्ट हुनुहुन्छ उहाँ होइन, उहाँले चाहिँ उहाँको चाहिँ एउटा मैले अलिकति आइटम टाइपको गीत चाहिँ त्यो तयारी अवस्थामा छ, मैले भोकल हाल्नु चाहिँ अलिकति बाँकी छ, त्यसको कामहरू अलिकति फरक शैलीमा चाहिँ अब मेरो आवाज चाहिँ त्यो गीतमा चाहिँ सुन्नुहुन्छ होला। त्यस्तो गीत नआएको म भन्दिनँ, आएको छ, तर मेरो आवाजमा चाहिँ त्यो अलिकता फरक हुन्छ।
जस्तो एल्बमको नाउँ आफ्नै नाउँबाट राख्नुभयो नि, यसको रमाइलो पक्ष होला नि, किन राख्नुभयो?
हजुर छ एकदमै, किनभने मैले भन्दा नि यो नामाकरण गर्ने हाम्रो नरेश भट्टराई दाई हुनुहुन्छ, किनभने
पण्डित चाहिँ नरेश भट्टराई है।
लिरिसिस्ट पनि उहाँले अब एक त सपोर्ट गर्नुभयो एल्बममा, धेरै गीतहरू उहाँले नै गर्नुभएको छ नि त। किनभने म त एल्बम गर्ने सोचमै थिएन पहिलो त, एउटा गीत गर्छु फालिदिन्छु भइहाल्यो, अब सेलिङ हुने होइन, बिस्तारै बिस्तारै कलेक्ट गरौँला भन्ने सोचमा थिएँ। अनि दाईहरूले चाहिँ अब गर्नुपर्छ भनेर नरेश दाई, सुनिल दाई उहाँहरू मिलेर चाहिँ जस अब अलिअलि आफ्नो पनि एक दुईवटा गीतहरू थिए होइन, अनि उहाँहरूको चाहिँ गीतहरू मर्ज गरेर त्यसरी चाहिँ एल्बम हामीले तयार गऱ्यौँ। अनि गर्दाखेरि अब के राख्ने त नाम बा, मेरो एउटा ठुली ठुली भन्ने गीत छ जुन चाहिँ अलिकति फोक प्याटर्नमा युनिक गीत मेरो आवाजमा आयो, अनि ठुली राख्ने हो कि भन्ने कुरा भयो। फेरि होइन, ठुली राख्यो भने त अब अलिकति पप बेसको गीत पनि छ, आधुनिक बेसको गीत पनि छ, ठुली भनेपछि त अलिक डिफ्रेन्ट सुन्ला भन्दा नरेश दाइले तिमी यत्रो वर्षपछि कमब्याक भएको छ, मान्छेलाई त अहिले नाम याद पनि नहुन सक्छ, तिम्रो नामै काफी छ, राम्रो छ नि तिम्रो नाम, प्राश्ना भनेर राख न भन्नु भने यसो सोचेँ है धेरै पनि भयो, प्राश्ना राख्दा राम्रो सुनिन्छ जस्तो लाग्यो। अनि त्यही अनुसारले अनिल स्थापित दाइले कभर डिजाइन गरेर चाहिँ अनि हामीले प्राश्ना भनेर चाहिँ टक्क राखियो।
जस्तो नाउँ धेरै राम्रो मिठो एल्बमको नाउँ पनि राख्नु भएको रहेछ, जुन न्वारन गरिदिनु भयो, जुराइदिनु भयो नरेश दाईले होइन, उहाँले धेरै राम्रो नाम जुराइदिनु भएको छ, हेरिरहनु भएको छ भने उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नरेश दाइले। हजुर।
अब जस्तो भविष्यको बारेमा, भविष्यका योजनाहरू के बनाउनु भएको छ यहाँले?
भविष्य चाहिँ अब मैले म्युजिक बाहेक खासै केही पनि त्यस्तो सोचेको छैन, पुरै म्युजिकमै छु। अझ पनि अब म्युजिकसँग रिलेटेडै कामहरू गरिरहेको छु, अब यसैमा नै निरन्तरता दिन्छु होला। तर अब भोलिको दिन भने त कसलाई थाहा हुन्न, कहाँ पुगिन्छ के गरिन्छ होइन। अहिलेसम्म चाहिँ आजको दिनसम्म र भोलि जुन मैले एल्बम फेरि म गर्छु, गीत गर्छु भनिरहेको छु, अहिले टोटल्ली त्यसैमा फोकस्ड छु। अब सोजहरू अलिअलि आएकोहरू गरिरहेको छु होइन, जो सङ्गीतमै बसेर सङ्गीतसँग रिलेटेड कामहरूमा चाहिँ त्यही योजना छ अहिले चाहिँ तत्कालै चाहिँ।
यहाँको योजना सफल होस्।
Thank you.
व्यस्तताका बावजुद पनि हाम्रो यो निमन्त्रणालाई स्वीकारेर आएर आफ्ना दुई शब्दहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you. हजुर हजुर, thank you. Like नेपाललाई पनि म धन्यवाद दिन चाहन्छु। पहिला पनि बायोग्राफी मजाले बोलेर होइन, निकै लामो मजाले बोलेर निकै राम्रो फिडब्याक आएको थियो, त्यसको मलाई धेरैजनाले चाहिँ राम्रो फिडब्याक दिनुभएको थियो। आज यहाँसँग इन्टरभ्यू जुन दिइरहेको छु, दिएँ, त्यसको लागि यहाँलाई पनि thank you, like नेपाल फ्यामिलीलाई पनि thank you भन्न चाहन्छु।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
Thank you.
आजको मजाको कुराकानी हामीले गायिका प्राश्ना शाक्यसँग गरेका थियौँ, यहाँहरूले हेरिहाल्नुभयो। अर्को एपिसोडमा हामी अर्का कलाकार, अर्का अतिथिलाई लिएर आउने नै छौँ। तबसम्म हेर्दै गर्नुहोला like Nepal.
LikeNepal.com, leading the Nepalese entertainment.